प्रमिनेन्टली न्यू लिडर्सको कुरा गर्दाखेरि जहिले पनि गगन थापाको कुरा आउँछ, रवि लामिछानेको कुरा आउँछ एन्ड now बालेनको कुरा आउँछ। यो तिनवटा लिडर्सको फ्युचर चाहिँ के हो त?
हो, भेरी इन्ट्रेस्टिङ क्वेसन। तपाईँले भने जस्तै अहिले चाहिँ कन्टेम्पोरेरी नेपाली पोलिटिक्समा होइन त्यो सबैभन्दा बढी चर्चा हुने पात्र भनेको गगनजी, रविजी र बालेनकै हो होइन, रिगार्डलेस अफ पार्टी, अरू पार्टीको पनि अरू नेताहरू हुनुहुन्छ होइन, तैपनि आम रूपमा चाहिँ होइन यो तिनजना पात्रको kind of household name नै भएको छ होइन। अब गगनजी के भन्दा मूलधारका पार्टीको नेतृत्व गर्नुहुन्छ र उहाँ चाहिँ विद्यार्थी राजनीतिदेखि नै कालदेखि नै विद्यार्थी राजनीति गर्दै पार्टीभित्र नै सङ्घर्ष गर्दै होइन, पार्टीभित्र नै संस्थापन सङ्घर्ष गर्दै अनि त्यसै गरेर अब रिपब्लिकन मुभमेन्टमा चाहिँ उहाँले चाहिँ सङ्घर्ष गर्नुभयो, एउटा आइकन नै हुनुभयो युवाहरूको होइन। गणतान्त्रिक आन्दोलनमा गगन थापा भनेको एउटा स्वयं एउटा आइकन हुनुभयो होइन। अब रविजी चाहिँ अब त्यति नेपालको कुनै पनि डेमोक्रेटिक मुभमेन्टमा उहाँको इन्भल्भमेन्ट थिएन, उहाँले विद्यार्थी राजनीति पनि गर्नु भएन, राजनीतिक पनि उहाँको होइन। जति बेला नेपालमा चाहिँ गगन थापाहरूले अथवा तपाईँ हामी सबैले रिपब्लिकन मुभमेन्ट गर्दै थियौँ त्यति बेला उहाँ अमेरिका हुनुहुन्थ्यो, उहाँ त्यति बेला देशको नागरिक पनि हुनुहुन्थेन होइन, तर पछि नेपाल फर्किनुभयो। खास गरी उहाँलाई चाहिँ यो गभर्नेन्सका विसङ्गति विकृतिहरूलाई भण्डाफोर गरेर युवा पुस्ता र विदेशमा रहेका नेपालीहरूको विश्वास उहाँले आर्जन गर्नुभयो होइन। र उहाँ सार्वजनिक सञ्चारमा खास गरी टेलिभिजन र युट्युब मार्फत आफूलाई स्थापित गर्न उहाँले सफल हुनुभयो होइन। मेन स्ट्रिम मिडियाका साथसाथै न्यू मिडियाको सहयोगमा होइन, न्यू मिडियाको कारणले गर्दा उहाँ चाहिँ के भन्दा एउटा पपुलर एउटा फिगरको रूपमा चाहिँ उहाँले आफूलाई स्थापित गर्न सक्नुभयो। त्यस कारणले उहाँको त्यो पोलिटिकल हिस्ट्री चाहिँ उहाँको छैन, गगनजीको हिस्ट्री छ होइन, उहाँको हिस्ट्री छ होइन। उहाँले पार्टीभित्र पनि स्ट्रगल गर्नुभएको छ अनि रिपब्लिकन फेडरल डेमोक्रेटिक रिपब्लिक स्थापना गर्नुको लागि पनि उहाँले स्ट्रगल गर्नुभयो र त्यसपछि पार्टीभित्र संविधान निर्माण क्रमदेखि हरेक कुरामा पार्टीसँग लिडरसिपसँग पनि असहमति राख्दै पार्टीभित्र प्रोग्रेसिभ, लिबरल, प्रो पिपुल र भिजनरीको आधारमा उहाँले आफूलाई चाहिँ पोलिटिक्स गर्दै आउनुभएको छ र अहिले युवा अवस्थामा सबैभन्दा लोकप्रिय राजनीतिक कर्मीको रूपमा, पात्रको रूपमा आफूलाई स्थापित गर्न सफल हुनुभएको छ। तर रविजीको चाहिँ के भन्दा विगतमा पोलिटिकल हिस्ट्री पनि थिएन, उहाँको लेगेसी पनि छैन र अहिले के भन्दा खास गरी देशका विसङ्गति विकृतिहरूको भण्डाफोर गर्दै होइन एउटा गभर्नेन्सको च्याम्पियनको रूपमा चाहिँ उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ। यद्यपि सहकारी काण्डको कारणले गर्दा स्वयं उहाँको अनुहार के हो भन्ने कुरा त बाहिर आइ नै सकेको छ, तथापि उहाँले एउटा पोलिटिकल एउटा उसको हिसाबले चाहिँ त्यसलाई अस्त्र बनाउनु छ। अब बालेनजी अब यङ मान्छे हो होइन, उहाँ दुवैजनाभन्दा चाहिँ उहाँको उमेरको समूहको हिसाबले पनि धेरै यङ हुनुहुन्छ होइन, उहाँ प्राविधिक क्षेत्रबाट आउनुभयो, उहाँको नि पोलिटिकल हिस्ट्री चाहिँ देखिँदैन होइन, तर आफ्नो क्षेत्रमा पढेर अनि एउटा भिजनका साथ म काठमाडौँ महानगरपालिकालाई यो बनाउँछु अथवा देशमा यो हुनुपर्छ भन्ने दृष्टिकोणले चाहिँ उहाँ आउनुभयो, आएर उहाँले सफल पनि हुनुभयो, चुनाव पनि जित्नुभयो। चुनाव जितेपछि उहाँले आफ्नो हिसाबले डेलिभर पनि गर्नुभएको छ होइन, काम पनि गर्नुभएको छ। तर के भन्दा उहाँको चाहिँ त्यो कार्यशैली त्यो धेरै डेमोक्रेटिक देखिँदैन होइन, उहाँको कार्यशैली त्यो ट्रान्सपारेन्ट पनि देखिँदैन, उहाँले मिडियासँग संवाद पनि गर्नुहुन्न, पिपुलसँग संवाद पनि गर्नुहुन्न होइन। अब उहाँको विकेन्ड पोस्टको स्टेटसको बारेमा त तपाईँ हामी सबै जानकार नै छँदैछौँ होइन। त्यस कारण त्यो अलिकति डेमोक्रेटिक क्रेडेन्सियलको बारेमा र अलिकति के भन्दा अकाउन्टेबिलिटीको बारेमा होइन, उसको बारेमा बालेनको बारेमा धेरै प्रश्नहरू छन् होइन। र रविजीले पनि जतिसुकै सुशासनका, जतिसुकै भ्रष्टाचार नियन्त्रणका, जतिसुकै ट्रान्सपरेन्सीका कुरा गरे पनि स्वयं आफ्नै उहाँको विगतको बारेमा, उहाँको आफ्नै निर्णय प्रक्रियाको बारेमा होइन, उहाँको आफ्नै नियतको बारेमा होइन, उहाँ आफ्नै पासपोर्ट नागरिकतादेखि लिएर त्यसपछि गएर अनि सहकारी लगायत ठगी प्रकरण लगायत पार्टीमा जुन खालका व्यक्तिहरू अरू पार्टीहरूको अरू व्यक्तिहरूको पनि अहिले प्रश्नहरू उठिरहेछन्, ती सबै कारणले गर्दा चाहिँ उहाँहरू पनि के भन्दा एउटा प्रश्नको चाहिँ घेरामा हुनुहुन्छ होइन, दुवैजना पात्रहरू प्रश्नको घेरामा हुनुहुन्छ। जबकि त्यसको तुलनामा चाहिँ गगन थापामा के भन्दा त्यो सङ्घर्ष पनि छ, पारदर्शिता पनि उसको देखिन्छ। गगन थापाको बारेमा प्रश्न धेरै छैन होइन, उसले के भन्दा विगत लामो समयदेखि गगनजीले प्रश्न चाहिँ उठाइरहनु भएको छ, तर गगनजीले पनि डेलिभरी गर्ने कहिले हो? डेलिभरी गर्नु पऱ्यो, भाषण मात्रै गरेर भएन, बोलेर मात्रै भएन होइन। अब पार्टीको पनि महामन्त्री भइसक्यो, मन्त्री पनि भइसक्यो होइन, विगत लामो समयदेखि चाहिँ नेपाली राजनीतिमा सबैले विश्वास गरेको, भरोसा गरेको, आशा गरेको पात्र चाहिँ हो, तर डेलिभरी चाहिँ कहिले कहिले गर्छ? टाइम is running out. तर उसले चाहिँ के भन्दा न पार्टीको कार्यकारी भूमिकामा छ न सरकारको कार्यकारी भूमिकामा छ। गगन थापा कहिले कार्यकारी भूमिकामा पुगेर कहिले काम गर्छ?
होइन, भाषण होइन, अब चाहिँ हामीलाई परिणाम चाहियो, प्रयत्न होइन। गगन थापाले यति यति प्रयत्न गरे भन्ने मलाई प्रगति विवरण हामीलाई चाहिएको होइन कि गगन थापाले यो यो उपलब्धि हासिल गर्यो भन्ने परिणाम चाहियो भन्ने चाहिँ अहिले पिपुलको चाहिँ चाहना छ होइन। त्यस कारणले अब अहिले रविजीले र बालेनजीले दुवैले बेनिफिट अफ डाउट पाउनु भएको छ। गगनजीको लामो हिस्ट्री छ, यहीँ बसेर सङ्घर्ष गर्नुभयो होइन। अब अहिले उहाँहरू दुइटै कार्यकारी भूमिकामा हुनुहुन्छ, रविजी पनि कार्यकारी भूमिकामा जानुभएको छ, बालेन पनि कार्यकारी भूमिकामा हुनुहुन्छ होइन, महानगर प्रमुख हुनुहुन्छ होइन। अब उहाँहरूले डेलिभर गर्न सक्नुभयो र जनताको मन जित्न सक्नुभयो भने उहाँहरूको राजनीतिक भविष्य उज्जवल छ होइन। यदि सक्नु भएन भने उहाँहरूको बारेमा पनि अरू पार्टीका नेताको बारेमा जस्तो प्रश्न उठ्छ उहाँहरूको प्रश्नको बारेमा पनि त्यतिकै प्रश्न उठ्छ। अब गगनजीको हकमा चाहिँ के छ भन्दा उहाँ चाहिँ 9 महिनाका स्वास्थ्य मन्त्री हुनुभयो होइन, त्यसपछि गएर पार्टीमा चाहिँ महामन्त्री हुनुहुन्छ होइन। नत्र उहाँ चाहिँ के भन्दा पार्टीमा फर्स्ट म्यान भएर उहाँ पार्टीको पनि कार्यकारी प्रमुख हुनुभएको छैन, सरकारको पनि कार्यकारी प्रमुख हुनुभएको छैन र मन्त्रीको रूपमा पनि लामो समय बसेर काम गर्नुभएको छ। यद्यपि 9 महिनाको कार्यकालमा नै नेपालका मन्त्रीहरूको सबैको कार्यकालको भन्दा स्वर्ण कार्यकाल मानिन्छ गगनजीको। हरेक मान्छेले गगन थापाले 9 महिना जसरी स्वास्थ्य मन्त्री भएर काम गर्यो त्यस्तै काम गर्दै हुन्थ्यो भन्ने छ। र उहाँले चाहिँ जसरी संसददेखि पार्टीसम्म र जनता समक्ष गएर जसरी भिजनका, विचारका, सुशासनका, भ्रष्टाचार नियन्त्रणका र जनताप्रति उत्तरदायी भएर जनतालाई केन्द्रमा राखेर जुन कुरा उहाँले राख्दै आउनुभएको छ त्यसको आधारमा विश्लेषण गर्दा उहाँ कार्यकारी भूमिकामा पुग्नुभयो भने उहाँले जुन उहाँका विचार र दृष्टिकोणहरू छन् त्यसलाई जनताप्रति उत्तरदायी भएर कार्यान्वयन गर्ने अवसर पाउनुभयो भने एकचोटि नेपाली जनताले चाहिँ गगन थापाले त्यसरी पार्टी प्रमुख र सरकार प्रमुख भएर कार्यकारी भूमिका निर्वाह गरेर काम गरेको देख्ने चाहना चाहिँ नेपाली जनताको छ। तर let's see how it goes. अब पोलिटिक्स हो, यो पोलिटिक्स भनेको सम्भावनाको खेल हो होइन। पोलिटिक्समा कोही पनि स्थायी शत्रु र मित्र हुँदैन होइन। अब अहिले कतिपय सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा होइन प्रतिस्पर्धा भएको, आरोप प्रत्यारोप भएको जस्तो पनि देखिन्छ होइन। तर त्योभन्दा पनि त्यो आरोप प्रत्यारोप र प्रतिस्पर्धा भन्दा पनि सम्भावनाको खेल हो, त्यसमाथि हङ पार्लियामेन्ट छ होइन। भोलि कुनै पनि बेला अहिले प्रतिस्पर्धी भएको साथी भोलि पार्टी भोलि कोलिसन पार्टनर हुनसक्छ, अहिले कोलिसन पार्टनर भएको पार्टी भोलि चाहिँ के भन्दा प्रतिस्पर्धी हुनसक्छ। त्यस कारणले यो सबैको परीक्षणको घडी हो। खास गरी गगनजी, रविजी र बालेनजीको लागि चाहिँ यो अग्नि परीक्षा नै हो। यो अग्नि परीक्षा को पास हुन्छ को फेल हुन्छ उहाँहरूको पर्फर्मेन्समा डिपेन्ड गर्छ। त्यस कारणले this is the politics of performance. यदि उहाँले पर्फर्मेन्स गर्न सक्नुभयो सर्भाइभ हुनुहुन्छ, अदरवाइज चाहिँ पिपुलले पनि विकल्प खोज्छन्, जनताले पनि विकल्प खोज्छन्।